सत्ता पक्षका सांसद, सत्ता पक्षका चाहिँ तपाईँहरू नै हुनुहुन्छ, सभापति पनि तपाईँहरू हुनुहुन्छ। त्यही भएर हामीले भन्यौँ अन्तर्राष्ट्रिय मान्यता अनुसार, अन्तर्राष्ट्रिय मान्यता अनुसार के हजुर एमालेको प्रधानमन्त्री हुनुहुन्न? हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु। तर सत्ता होइन, हामी गर्छौँ।
होइन,
तपाईँ सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
ए सुन्नु, ए मान्यज्यूहरू, ए सुन्नु न,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न, ए मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त यहाँ चाहिँ दलीय मिटिङ त होइन नि त, यो दलीय नगरौँ। हामी सबै एउटै हौँ अहिलेलाई, होइन?
तपाईँहरूलाई हुन्छ के? हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष
ठिक छ। मान्यज्यू, एउटा यसमा एउटा
होइन, हामी छोडिदिउँ।
होइन, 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 न न न, होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ। यो चिज यहाँ सुन्नु न पहिला, यो मैले लेखेको होइन। ए मान्यज्यू, मान्यज्यू, ए मान्यज्यू, यो मैले लेखेको होइन, होइन, यो सचिवालयले तपाईँहरूसँगै टिपाएको नाम हो।
सुन्दैन।
होइन, एकछिन न,
अर्को कुरा किन जोड्नुहुन्छ? किन जोड्नुहुन्छ?
होइन, ठिक छ, आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ, बोल्नुहोस् एकछिन, एकछिन, ठिक छ, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
इस्यु किन बनाउनुहुन्छ? सुन्नुहोस्, होइन सुन्नुहोस्, हरेकले हरेकचोटि ल होइन होइन होइन,
ए सुन्नु न मान्यज्यूहरू, आफ्नो कुरा आफूले ढुक्क गरी राख्न पाउने हो।
तपाईँको कुरा तपाईँ राख्नुहोस्,
ए मान्यज्यू,
अनि एमाले भएर म बोले हो त,
होइन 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 होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोडिदिनु यो विषयमा।
तपाईँले भने त त्यही हो नि। अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
ए ए
होइन होइन, के डिक्टेट गरे? ल ल,
ए ए मान्यज्यू,
भेन्डालिजम हुन्छ।
ए मान्यज्यूहरू, एकछिन न, तपाईँ होइन होइन, हरेक मान्यज्यूहरूले एकछिन न, अमरेशजी, ए अमरेश मान्यज्यू एकजना, ए भाइ एकछिन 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 एकछिन, होइन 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 होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्न पाउनुहुन्छ। मैले अघि होइन एकछिन है, तर एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राखौँ। हामी होइन, सुन्नु, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ, हामी होइन, सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामी दलको बारेमा कुरा गरे होइन क्या तपाईँहरू सभापति।
हामी चाहिँ
हामीले त्यो कुरै गर्नु, प्रतिपक्षलाई दिनुपर्छ, सिधा भन्नुपर्ने।
होइन, ठिक छ, त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर पो भनिहाल्छ।
पहिला पर्खिन्न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँलाई बोल्न दिनलाई अब बोलो।
त्यही त, तपाईँ बोल्न दिनुहुन्छ, सुन्नै सक्नुहुन्न।
अनि तपाईँले ए बाबा, ए राजनजी, ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको?
म दुईटा
त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो, तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
अमनलाल मोदीको
एउटा कुरा चित्त एउटा
तसर्थ मेरो कुरा
ठिक छ, भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
होइन, नाम चाहिँ किन पूर्व मन्त्री सन्त्री भन्नु परेन।
अब अरू केही भनौँ?
त सभापतिज्यू, सभापतिज्यू, मैले फेरि पनि भने कि तसर्थ मेरो भनाइ के हो भने फेरि अब
एमाले भएर यहाँ बसेको चाहिँ होइन, एमाले भएर यो रोमा बस्यो, म एमाले भएर होइन, यहाँ नाम छ एमाले भन्ने। मेरो गम्भीर आपत्ति छ नि, अरूको मात्रै आपत्ति हुन्न। मेरो थप बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिन्न त तपाईँ।
यहाँ बसेँ, म लास्टमा आएँ, म यहाँ बसेँ, अनि म यहाँ बस्दाखेरि एमाले बोल्यो भनेर लहर पहिला एमाले बोल्यो, म पढ्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त केपीजी काङ्ग्रेसमा थियो नि त।
अब नगरौँ गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमलजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकले पेश गरेपछि
यो बन्द गरिदिनु त, यो